3 दिन, जम्मा 3 दिनमा पुगेर फर्कन सकिने कास्की जिल्लाको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने मार्दी हिमाल base camp.
My experience is amazing. Nepal is number one country, number one forest, number one mountains.
रोमाञ्चक पैदल यात्रा, वर्षा र कुहिरोको लुकामारी हेर्दै आनन्द लिन सकिने उत्कृष्ट गन्तव्य।
नमस्ते। Where are you from?
Czech Republic. Europe.
Europe. Oh, nice to meet you.
Nice to meet you too.
कास्कीका प्राकृतिक सम्पदाहरूमा रमाउँदै, गुराँसे जङ्गलहरू पार गर्दै, उकाली ओह्राली गर्दै हामी पुग्यौँ मार्दी, माछापुच्छ्रे, हिमचुली र अन्नपूर्ण हिम श्रृङ्खलाका हिमालहरूलाई नजिकैबाट निहाल्न।
My experience, so it was pretty well, pretty good. We took about 1 hour to get up here from the base camp. It's very nice.
साथीहरू, आउनुहोस्, सँगसँगै यात्रालाई अगाडि बढाउँ। हामी सँगै रही मार्दी पैदल यात्राको पुरा भिडियो हेर्नुहोला है त। नमस्कार साथीहरू, यति बेला बिहानको 3:15 बजेको छ। हामी मार्दी हिमाल बेस क्याम्पसम्मको यात्राको लागि अहिले बुटोलमा जम्मा भएका छौँ। यदि तपाईँ पनि छोटो तर अत्यन्तै सिनिक ट्रेक खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
यति बेला हामी पाल्पा जिल्ला र स्याङ्जा जिल्ला जोड्ने कालीगण्डकी नदीको पुलमाथि आइपुगेका छौँ।
नेपालको मुटुमा लुकेको एउटा स्वर्ग, जहाँ बादलमाथि हिँड्ने अनुभूति हुन्छ। आज हामी जाँदैछौँ नेपालको सबैभन्दा सुन्दर र छोटो ट्रेकमध्ये एक मार्दी हिमाल बेस क्याम्प। यो संसार साँच्चै कति सुन्दर रहेछ भन्ने कुरा अवश्य पनि यो यात्राले सिकाउनेछ।
ब्याकग्राउन्डमा पछाडि देखिएको चाहिँ भालु पहाड है।
करिब 6 घन्टाको यात्रा गरेर हामी अहिले पोखरा आइपुगेका छौँ। हाम्रो गाडीलाई पोखरामै राखेर हामी अर्को गाडी लिएर यात्रालाई अगाडि बढाउनेछौँ।
यो 20-40 रुपियाँ जोडी।
खोल्यो खोल्यो। ल, हाम्रो गाडी पनि आइपुगेको छ। यो गाडीबाट हामी चाहिँ प्रितम देउरालीसम्म हामी जानेछौँ। ल, बिन्दवासिनीको पार्किङ हो। यताबाट पर बिन्दवासिनी मन्दिर देखिन्छ। ल, हाम्रो यो गुरुजीको अर्को गाडी चाहिँ यहाँ रोकिएछ, धक्का प्लेट हान्नुपर्ने भएछ। ल, धक्का प्लेट भयो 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 भयो। नधकेलिकन त साध्यै छैन नि। अब स्टार्ट गर्छन् कि जस्तो छ, खै त अब सहयोगै गर्न जानु पर्ला जस्तो छ। ल गयो। हामी हरिचोक आइपुगेको छ। अब यहाँबाट मार्दीतिर निस्किने गाडीहरू भाडामा पाइन्छ अगाडिपट्टि, प्रितम देउरालीसम्म जाने गाडीहरू। अब हामी हेम्जा पुग्छौँ। हेम्जाको बाटो धम्पुस हुँदै प्रितम देउरालीसम्म हाम्रो यात्रा हो है।
प्रितम देउराली काउन्टर
गाडीमा प्रितम देउरालीको काउन्टर चाहिँ यतापट्टि छ है साथी हो। ल, तपाईँहरू आउनुभयो भने सिधै यहाँ आएर गाडी लिएर जान सक्नुहुन्छ है।
अब हामी यहाँबाट धम्पुस लाग्छौँ होइन त? यहाँ माथि धम्पुस हो, धम्पुस जाने बाटो हो। यसलाई घट्टे खोला भन्छ। धम्पुस हुँदै हामी चाहिँ प्रितम देउराली।
पोखरा क्षेत्र यसै पनि धेरै पानी पर्ने, बर्खा सिजन समेत सुरु भइसकेको हुनाले होला कहीँ कतै बाटाहरू चिफ्ला र हिलाम्य थिए। तर पनि सवारी चालक भाइले हामीलाई गन्तव्यसम्म सहजै लैजाँदै हुनुहुन्थ्यो।
ओहो कत्रो छ यहाँ।
बाटोमा देखिएका दृश्यहरूले हाम्रो यात्रालाई थप रोमाञ्चक बनाउँदै थियो।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर।
हामी यहाँबाट अन्नपूर्ण संरक्षण क्षेत्र प्रवेश गर्दै थियौँ। हाम्रा साथीहरूको नाम एन्ट्री गराएर अब हामी अगाडि बढ्ने भयौँ।
यो काँडेबाट पैदल मार्ग आउनुभएको साथीभाइहरू प्राय यो बाटो निस्किनुहुन्छ। हामी भने अब यताको बाटो, लेफ्ट साइडको बाटो हामी अगाडि बढ्छौँ।
साथीहरू, हामी पितम देउराली आइपुगेका छौँ। हाम्रो गाडीको यात्रा यहीँसम्मको हुनेछ।
Yeah, recording maybe not.
Excuse me, baby.
Yeah, recording they don't. Not recording.
Oh, what are you making here? Oh, what a beautiful drawing.
Thank you.
Where are you from?
We're from Canada.
Canada.
You are heartily welcome to Nepal. जहाँ बाटो सकिन्छ त्यहाँबाट साहसिक यात्रा सुरु हुन्छ भन्ने जस्तै अब हुन्छ हाम्रो साहसिक यात्राको सुरुवात।
हामी करिब समुद्री सतहदेखि 2100 मिटरको उचाइमा आइपुगेका छौँ। पितम देउरालीसम्म हाम्रो जीपको यात्रा भर्खरै सकिएको छ। प्रति व्यक्ति 1000 रुपियाँको दरले भाडा तिरेर हामी पितम देउरालीसम्म आइपुग्यौँ। अबको यात्रा भनेको सम्भवतः सकेसम्म हामी लो क्याम्पसम्म पुग्नेछौँ। यदि लो क्याम्पसम्म पुगिएन भने हामी कहाँ पुगिन्छ? फरेस्ट क्याम्पसम्म पुगिन्छ। ल, अगाडिका दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, पछ्याउँदै आउनु होला है त। साथीहरू हिँड्दैछौँ लौराकोतिर। बाटोमा चाहिँ सुविधा सम्पन्न होटलहरू देख्न सकिन्छ। ल साथी हो, हामी पितम देउरालीबाट उकालो हिँड्दै रमाइलो गरिरहेका छौँ यात्रामा। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ। के भयो? झोला गर्नु भयो अरे साथीहरूलाई।
म जान्न होला अब।
खै अब जताकतै हिँड्ने भएर हुरानपुर र बसेछु र म त्यसुकै। हजुर।
यात्राले एउटा पाठ पनि त सिकाउँछ, ढिलो हिँड्नुहोस् तर अगाडि बढ्न कहिल्यै नछोड्नुहोस्।
के भयो साथी हो?
बाटो कन्फ्युज भयो यार।
हो, दुइटै बाटो हाई क्याम्पै जाँदो रहेछ। र यो यतापट्टि पनि छ। 1 आवर सर्ट भनेको कुन चाहिँ हो? यो हो। हामी कुन बाटो जाने भयो यो त? ल डिसिजन गरौँ साथी हो। ल फटाफट।
सर्ट बाटो जाने, बस्दै जाउँ।
सर्ट बाटो जाने, बस्दै जाने, जङ्गलको बाटो होइन? ल सर्ट बाटो जाने कुरो है साथी हो।
बस्दै जाने।
ल पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
जीवनलाई रमाइलो बनाउन धेरै ठुलो सपना पुरा गर्नु पर्दैन। नयाँ ठाउँ, नयाँ यात्रा, असल मित्रहरूको साथ र केही सुन्दर क्षणहरू नै काफी हुन्छन्।
हामी चाहिँ छोटो बाटो आयो, अलिकति उकालो भए पनि रमाइलो भयो। यहाँबाट फरेस्ट क्याम्प आउन 2 घन्टा हिँड्नुपर्छ, अझै 2 घन्टा। फरेस्ट क्याम्प लेखेको छ, अलि डिम छ अक्षर, यहाँनिर लेखेको छ। ल दुध खर्क यतापट्टि जान्छ, यता चाहिँ ल्वाङ भिलेज छ। ल्वाङ भिलेज भनेको यो पोखराबाट आउने नजिकैको ठाउँ हो। अत्यन्त रमणीय ठाउँ छ, पर्यटकीय स्थल हो।
यस पछाडिको एपिसोडमा ल्वाङ भिलेजको भिडियो बनाएर हजुरहरूमाझ लिएर आउनेछौँ। समय मिलाएर हेर्नुहोला है त।
डोड खर्क आइयो, साथीहरू थकाइ मार्दै हुनुहुन्छ। गोरुजिरे यता, मार्दी यता।
ओ भैँसी सर, हेलो हेलो।
हो कि नि स्वामी भन त, हामीलाई के मतलब के, पानी परोस् कि बाटो हिलो होस् कि ट्रेकिङमा हिँडेपछि यही हो नि।
ट्रेकिङमा हिँडेपछि यही हो ट्रेकिङ।
यस्तो लाग्छ कि हरेक पाइला नयाँ अनुभवतर्फको यात्रा हो। चाहे त्यो गाडीमा होस् या पैदल। बिहान 3 बजेदेखिको हाम्रो यात्रा अगाडि बढेकै छ। हामीलाई हाम्रो गन्तव्यमा पुग्नु नै छ। आज हामी फरेस्ट क्याम्पसम्म मात्र पुगिएला जस्तो छ। बीचबीचमा थकाइ मार्दै हामी बिस्तारै उकालो लाग्दै गयौँ। करिब 4 घन्टाको पैदल यात्रामा प्रितम देउरालीबाट हामी फरेस्ट क्याम्प आइपुग्यौँ।
आजको हाम्रो यात्रा यहीँसम्मको हुनेछ। यसरी लागेको छ। ओहो फुल त क्या गजब छ यार।
सायद बिहानैदेखिको थकाइले होला हामी खाना खाइसकेपछि तुरुन्तै निदाएछौँ।
धेरै जस्तो याद यादमा डुल्न थाल्यो आज भयो मजा आज खाएर रेलीमै जान।
अर्को दिन बिहान सबेरै नास्ता खाने बित्तिकै हामी हाई क्याम्पतर्फको यात्रा तय गर्यौँ। हामी निस्किने बेला पानी पर्दै थियो। हामीले पानीको कुनै प्रवाह गरेनौँ। यस्तो लाग्छ कि गन्तव्यभन्दा पनि यात्रामा बिताएका पलहरू अझ सुन्दर हुन्छन्।
फरेस्ट क्याम्पबाट 3.5 घन्टाको यात्रामा हामी लो क्याम्प आइपुगेका छौँ।
हामी चाहिँ यो फर्किँदाखेरि सिदिङको बाटो फर्किन्छौँ है। यहाँ तल सिदिङ भन्ने गाउँमा गएपछि गाडी पाइन्छ। वाउ, आजको यात्रामा पहिलोपटक हिमाल देखिँदैछ। नमस्ते, where are you from?
Czech Republic. Europe.
Europe, Czech Republic. Oh, nice to meet you.
Nice to meet you too.
Have you ever come Nepal?
My first time here.
First time.
Yes.
Oh, how did you feel?
Amazing.
Amazing.
Yeah, it's very nice. I hope that the weather will be better.
Oh, sure. It will be sunny tomorrow early in the morning.
You think so?
Yeah.
Really? We should start praying, I guess.
Yeah. Let's pray together.
Yeah.
I not talk to you. Oh, was it sunny?
What's up, guys? It's nice up there, a little cloudy, but the weather's good. You're getting closer. This is the hardest part of the trek. We're here in the rhododendron forest.
What was your experience here?
My experience is amazing. Nepal is #1 country, #1 forest, #1 mountains.
Where are you from?
I'm from America, New York City.
Oh, nice to meet you.
Nice to meet you guys. Take care.
Oh, thank you.
Fist bump.
Okay. Okay. Oh, yeah.
विदेशीहरूले नेपालको प्रकृतिको चर्चा गरेको सुन्दा छाती चौडा हुन्छ।
यहाँबाट बादल डाँडा देखिँदैछ। हामी अब खाना खान बादल डाँडा पुग्ने टार्गेट छ।
कडा मार्दी ट्रेल कडा, एकपटक आउनै पर्ने ठाउँ ल।
हामी यति बेला बादल डाँडा आइपुगेका छौँ। बादल डाँडामा अब हामी खानासाना खाएर त्यसपछि हाई बेस क्याम्पतर्फ लाग्नेछौँ। अझै पनि हामीलाई पछ्याउँदै आउनुहोला। अत्यन्तै रमाइलो दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
ट्रेकमा लग्जरी भन्दा पनि सिम्पल मोमेन्ट्स स्पेसल हुन्छन्। गरम दाल भात, तातो तातो चिया अनि साथीहरूसँगको हाँसो। हरेक उकालोको पछाडि सुन्दर दृश्य लुकेको हुन्छ। प्रकृतिले हामीलाई यही सुन्दर दृश्य देखाउन बुटवलदेखि मार्दीसम्म तानेर ल्यायो।
ओ समिक, के छ खबर? बवाल छ। ल हेर्नुहोस् कुहिरो साथी हो कसरी उडेर आउँछ।
प्रकृतिको काखमा हिँड्दा मनले साँचो शान्ति भेटेको अनुभव प्राप्त गर्छ। थाकेको शरीरलाई आराम चाहिन्छ, तर घुम्न चाहने मनलाई यात्रा। त्यसैले म आफूलाई यात्री भन्न रुचाउँछु।
त्यत्रो जङ्गलमा नदेखेको गुराँस यहाँ आएर देखियो, सेतो गुराँस। यसको नाम हो चिमाली। फाइनल्ली साथीहरू, हामी हाई क्याम्प 3550 मिटर हाइटमा आइपुगेका छौँ। आजको हाम्रो बसाइ यहीँ रहनेछ। भोलि बिहानै उठेर हामी भ्यू पोइन्टतर्फ अगाडि बढ्नेछौँ, सनराइज हेर्नेछौँ, मौसमले साथ दियो भने।
होटलको साउजीले हामीलाई मार्दी हिमाल, अन्नपूर्ण साउद, हिउँचुली, माछापुच्छ्रे लगायतका हिमालहरूको विषयमा मजासँग जानकारी गराइदिनु भयो।
मार्दी अनि त्यसको उतापट्टि चाहिँ फिस्टेल माछापुच्छ्रे। पुरानो नामहरू पनि छ यहाँ। जुन अहिले हाई क्याम्प रह्यो, यो हाई क्याम्पको पुरानो नाम चाहिँ क्यु गुरुङ भाषामा क्यु भनेको पानी है।
केही कठिन ट्रेकिङ गर्नु परे पनि गन्तव्यमा पुगेपछि सबै थकान हराएको महसुस हुने रहेछ।
अनि तपाईँको यो मार्दी हिमाल चाहिँ कसो भयो?
मार्दी, मार्दी भनेको मार भनेको सुन, दी भनेको घर, मार्दी भनेको सुनको घर रहेछ।
मार्दी हिमाल भनेको मार्दी भनेको गुरुङ भाषामा मार भनेको सुन, दी भनेको घर, मार्दी हिमाल सुनको घर है। जस्तै अब तपाईँको लोक
त्यसो भए मनाङ यो पल्तिर पऱ्यो गङ्गापुर्णले।
मनाङ चाहिँ यता पऱ्यो, चुच्चो लेक उता पऱ्यो है,
हजुर। अनि यो घोरेपानी कता पर्छ?
घोरेपानी उता पऱ्यो सर, उता ऊ त्यो देखिने चाहिँ तपाईँको हेडिन लेक पऱ्यो, छुमरुङभन्दा माथिको जुन उहाँ पर देखियो, त्यसको पर उता सिधा चाहिँ तपाईँको दो बाटो देखिन्छ, यहीँबाट देखिन्छ, अहिले कुहिरो लायो,
उता। ए कुन हो? हजुर हजुर। त्यो एउटा टिन जस्तो देखिएको छ नि, त्यो हिडन लेक हो?
त्यो चाहिँ हेडिन लेक, त्यो छुमरुङभन्दा माथि, त्यसको पछाडि त्यसको सिधा उता चाहिँ दो बाटो
ए घाटो। हजुर
मौसम
पऱ्यो, अनि
हजुर।
अत्यन्तै चिसो छ।
त्यो कुहिरोको।
ज्याकेट, टोपी र पन्जाले मात्र यहाँको चिसो के छेक्थ्यो र। तर नजिकैबाट आफ्नै आँखा अगाडि हिमाल देख्दा हाम्रो जाडो सबै भागेर गयो। बिहानै उठेर हामी भ्यू पोइन्टतर्फ अगाडि बढ्यौँ। माछापुच्छ्रे हिमालले आफ्नो घुम्टो खोल्दै थियो। अर्कोतर्फ भने हिमचुली र अन्नपूर्ण मुस्कुराउँदै थिए।
हिमाली काखैमा कहाँ पुर्यो नि त? भ्यू पोइन्ट भ्यू पर्यो सिरिरी।
साथीहरू, हिमाली क्षेत्रको मौसम पनि अचम्मैको हुने रहेछ। छिनमै बादल, छिनमै कुहिरो, छिनमै वर्षा र छिनमै घाम। नमस्कार साथीहरू, फाइनल्ली हामी 4200 मिटरको उचाइमा मार्दी हिमाल भ्यू पोइन्ट आइपुगेका छौँ। हाई क्याम्पबाट यहाँसम्म आउन हामीलाई 3 घन्टा समय लाग्यो। आजसम्मको यात्राको सम्पूर्ण थकान मेटिएको महसुस भएको छ। यो खुसी, यो दृश्य शब्दमा बयान गर्नै सकिन्न। हेर्नुहोस् त विशाल हिमालहरू। यो सामीप्यताले दुःख कष्ट सबै भुलाइदियो।
अँगालेर बस्छ त्यतैतिर हाम्रो। सम्हाल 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 मलाई।
कुहिरोले कहिले हिमाललाई घुम्टो ओढाइरहेको छ भने कहिले आफै आफै हराइरहेको छ, लुकामारी खेले जस्तै। कुहिरोको लुकामारी खेलको विश्वकप राम्रैसँग देख्न पाइयो।
Can you share your experience?
My experience it was pretty good. We took about 1 hour to get up here from the base camp. Unfortunately, we have no good view, but otherwise it's very nice.
हिमालमा भने सूर्यको किरण परिरहेको छ।
अनेस्टली भन्नुपर्दा यो ठाउँ क्यामेराले भन्दा आँखाले धेरै सुन्दर देखिन्छ। सूर्यको पहिलो किरण जब हिमालमा पर्छ नि, त्यो मोमेन्ट साँच्चै म्याजिकल हुने रहेछ। हरेक ट्रेकले केही न केही सिकाउने रहेछ। मार्दी हिमालले हामीलाई नेचरसँग जोडिन सिकायो, अद्भुत अनुभव दिलायो।
यसपटक भने खराब मौसम अवस्थाका कारण हामी मार्दी हिमालको बेस क्याम्पतर्फ जान सकेनौँ। अर्को यात्रामा समय मिलेछ भने त्यहाँसम्म गई हजुरहरूलाई भिडियो ल्याउने प्रयत्न गर्नेछौँ। यतिन्जेलसम्म हामीसँगै रही मार्दी हिमाल भ्यू पोइन्टसम्म यात्रा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला है त। Bye bye.